नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। आठवटा उत्तरी नाकाबाट नेपालले मालसामान ढुवानी गर्न तिब्बती राजमार्गको प्रयोग गर्न पाउने तयारी गरिँदै दुई पक्षीय व्यापारलाई सहजीकरण गरिने। बैंक तथा वित्तीय संस्थाहरूलाई जथाभावी ब्याजदर वृद्धि नगर्न राष्ट्र बैंकको निर्देशन, ब्याजदरको सीमालाई कडाई गरिने। आयातित अर्थतन्त्रलाई सुधार गर्न महिला उद्यमशीलता विकास गर्नुपर्ने उद्योग मन्त्रीको भनाई, उद्योगको विकासलाई प्राथमिकता दिने। लुकेको वस्तीको रूपमा चिनिएको म्याग्दीको गुर्जामा सुरुङ मार्गका लागि सम्भाव्यता अध्ययन सम्पन्न, सडक निर्माण असम्भव भएपछि यातायात पु¥याउन सुरुङ निर्माणमा जोड। बुधबार शेयर बजार परिसुचक नेप्से 8.34 अंकले घटेर 1217.84 अंकमा कायम, लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा। हामी निरन्तर बिजनेस न्यूजमा छौं। 8 स्थानका उत्तरी नाका खोल्न नेपाल र चीनबीच सम्झौता हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा सम्झौता गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। आठवटा उत्तरी नाकाबाट नेपालले मालसामान ढुवानी गर्न तिब्बती राजमार्गको प्रयोग गर्न पाउने सम्झौता हुने सरकारले जनाएको हो। नेपालले दुई देशबाट मात्र नभई तेस्रो मुलुकबाट समेत सामान ढुवानी गर्नका लागि बाटो खोल्न मद्दत पुग्ने आपूर्ति मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार तिब्बतबाट सामान ढुवानी गर्ने र तिब्बततर्फ मालसामान निर्यात गर्न बझाङ, रसुवागढी, दार्चुला, ताप्लेजुङ र हुम्लातर्फको व्यापारिक नाका खोल्ने सहमति गर्ने नेपाली पक्षको तयारी रहेको छ। नाका खोल्ने सहमति बनेपछि पूर्वाधारमा अध्ययन गरिने बताइएको छ। उत्तरी नाका खोल्ने विषयमा विगतमा पनि पटक पटक द्विपक्षीय संवाद र कूटनीतिक पहल भएका थिए, तर प्राविधिक रूपमा भौगोलिक विकटता र पूर्वाधार विकास नहुनुलाई कारण मानिए पनि सीमा सुरक्षाका कारण चीनको विश्वस्त हुन नसकेको जानकारहरू बताउँछन्। नेपाल र चीनका सरकारी र निजी कम्पनीबीच 8 परियोजना निर्माण गर्ने सम्झौता भएको छ। ऊर्जा, जलस्रोत, सिमेन्ट तथा फलफूल उद्योग स्थापनाका लागि दुई पक्षबीच समझदारी बनेको हो। बेजिङ स्थित नेपाली दूतावासमा आयोजित एक समारोहमा नेपाली लगानीकर्ता र चिनिया लगानीकर्ताबीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरिएको थियो। हुवासेन सिमेन्ट उद्योग स्थापनाका लागि लगानी बोर्ड प्रमुख कार्यकारी अधिकृत र हुवासेन सिमेन्टका उपाध्यक्षबीच हस्ताक्षर भएको छ। यो सिमेन्ट उद्योगले दैनिक 3000 मेट्रिक टन उत्पादन क्षमता राख्दछ। परियोजनामा हुवासेनले नेपालमा 14 अर्ब 40 करोड रुपैयाँ लगानी गर्नेछ। धादिङमा रहेको चुनढुङ्गा खानी प्रयोग गरेर सिमेन्ट उद्योग स्थापना गर्ने सम्बन्धमा यसअघि नै प्रारम्भिक सम्झौता भइसकेको छ। बिडिङ, कमला, कन्काई र सिंचाई परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न समेत सिंचाई मन्त्रालयका सहसचिव र चीनको चिनिया कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीका डेपुटी जनरल म्यानेजर बीच सम्झौता बनेको छ। यस्तै फलफूल उद्योग स्थापनाका लागि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा र चिनिया लगानीकर्ताबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो परियोजनामा 46 मिलियन डलर लगानी गरिनेछ। यस्तै 164 मेगावाट क्षमताको नेपाल कालीगण्डकी गर्ज जलविद्युत आयोजना निर्माणका लागि हाइड्रो सोल्युसनका प्रमुख ज्ञानेन्द्र लाल प्रधान र चीनको Yunnan Xinhua water conservancy and hydro power investment company सम्युक्त आयोजना निर्माण गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। 40.27 मेगावाट क्षमताको सिउरी नान्दी जलविद्युत आयोजना निर्माणका लागि समेत समझदारी बनेको छ। कुल 600 मेगावाट क्षमताको मर्स्याङदी क्यास्केट जलविद्युत परियोजना निर्माणका लागि फ्रेमवर्क एग्रिमेन्ट भएको छ। 75 मेगावाट क्षमताको त्रिशुली गल्छी परियोजना निर्माणका लागि समेत सहमति भएको छ। नेपाल राष्ट्र बैंकले बैंकहरूले प्रतिस्पर्धात्मक रूपमा बढाइरहेको निक्षेपको ब्याजदर समायोजन मौद्रिक नीतिले गर्ने जनाएको छ। राष्ट्र बैंकले बैंकहरूको कार्टेलिङ विरुद्ध सर्वसाधारणले नरुचाएको हुँदा बैंक तथा वित्तीय संस्थाहरूलाई जथाभावी ब्याजदर वृद्धि नगर्न निर्देशन दिएको छ।
बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याजदरमा 13% भन्दा बढी बढाएपछि उद्यमी व्यवसायीहरू मर्कामा परेका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले आफू खुसी प्रतिस्पर्धात्मक रूपमा बढाइरहेको ब्याजदर समायोजन गर्न मौद्रिक नीतिमा व्यवस्था गर्ने तयारी गरेको छ। वाणिज्य ब्याङ्कहरूको बिग मर्जरलाई मुख्य केन्द्रित भएर नै मौद्रिक नीति आउने जनाएको अवस्थामा राष्ट्र बैंकले निक्षेपको ब्याजदर सन्तुलनका निमित्त पनि सचेत रहन भनेको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी अधिकृत नरबहादुर थापाले बजारमा ब्याजदर बढाएर ऋणीलाई थप समस्यामा पार्न नहुने बताउनुभयो।
राष्ट्र बैंकले तरलता बजारमा पठाइराखेको अवस्था पनि छ। तर अब कर्जा दिनको लागि, दीर्घकालीन प्रकृतिको कर्जा दिनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले दीर्घकालीन प्रकृतिको चाहिँ वित्तीय स्रोत चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। वित्तीय स्रोतको आधारमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। अब वित्तीय स्रोतको आधारमा नलिई कर्जा योजनाहरू स्वीकृति गर्दा यो समस्या चाहिँ आउँछ र राष्ट्र ब्याङ्क बढी से बढी कर्जा चाहिँ उत्पादनमूलक क्षेत्रमा, कृषि, ऊर्जा लगायत पर्यटन लगायत क्षेत्रमा जाओस् र कमभन्दा कम उद्योग चाहिँ यो रिस्की एरिया, जोखिमयुक्त एरियामा जाओस् भन्ने चाहिँ चाहन्छ।
तर केही विकास ब्याङ्कहरू भने ब्याजदर निर्धारण मौद्रिक नीतिबाट हुने र हाल बढाउने वा घटाउने तयारीमा नरहेको समेत जानकारी दिएको छ। बजेटले लिएको कुल गृहस्थ उत्पादनमा 8% वृद्धि गर्ने लक्ष्यमा केन्द्रित भई मौद्रिक नीति सार्वजनिक हुने राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्कर्स एसोसिएसनले ब्याजदर सम्बन्धी गरेको भद्र सहमति फिर्ता लिए पश्चात ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपमा ब्याजदर वृद्धि गर्ने होडबाजी नै चलेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले समान अधिकार बिना समृद्धि सम्भव नरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा उत्कृष्ट महिला उद्यमीहरूलाई सम्मान गर्दै मन्त्री यादवले आयातित अर्थतन्त्रलाई सुधार गर्न महिला उद्यमशीलतामा विकास गर्नुपर्ने बताउनुभयो। उद्यमशील जनशक्तिहरूको क्षमता विकास, उद्योगहरूको स्थापना र उत्पादन वृद्धि गरी निर्यातलाई बढाउन महिला सशक्त हुनुपर्नेमा जोड दिनुभयो।
र जनप्रतिनिधिहरू त महिला हुनुहुन्छ नि त, जहाँ पनि हुनुहुन्छ नि त। हरेक नगरपालिका गाउँपालिकामा प्रमुख नभए उपप्रमुख त हुनुहुन्छ, वाडाहरूमा अनिवार्य छ। तर के को लागि त्यो आएको बजेट बाँडेर खानको लागि कि विकास गर्नको लागि?
कार्यक्रममा सरकारले बन्द उद्योगहरूको स्थापना र सञ्चालन गरी रोजगार अभिवृद्धि गर्नुपर्नेमा महिला उद्यमीहरूले जोड दिनुभएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका 59 जना महिला उद्यमीहरूलाई सम्मान गरिएको थियो। सामान्य प्रशासन मन्त्रालय र कर्मचारी संगठन बीच अघोषित द्वन्द्व छ। मन्त्रालय निजामती प्रशासनमा बढेका विकृति विसंगतिको मूल कारण कर्मचारी संगठनलाई देख्छ, तर कर्मचारी संगठन त्यो मान्न तयार छैन। कर्मचारीका विभिन्न संगठनका कारण पनि प्रशासन संयन्त्र कमजोर बन्दै गएको भन्दै सरकारले ती संगठनलाई अंकुश लगाउने उद्देश्यसहित नयाँ नियमावली बनाउँदैछ, जसप्रति कर्मचारी असन्तुष्ट छन्। एक रिपोर्ट।
आधिकारिक बाहेक दलगत ट्रेड युनियनलाई अंकुश लगाउने प्रावधान सहित सरकारले निजामती कर्मचारी ऐनको नयाँ मस्यौदा संसदमा लैजाने गृह कार्य गरिरहेको भनिएको छ। नयाँ मस्यौदा छलफलमा नआउँदै ट्रेड युनियनका नेता कतै दलगत रूपमा रहेका राष्ट्रिय ट्रेड युनियन नै खारेज हुने हो कि भन्ने त्रासमा छन्। नीति निर्माणको तहमा आधिकारिक ट्रेड युनियनको भूमिका स्वीकार्न सकिने तर हरेक ठाउँमा सरुवा बढुवा गर्दा ट्रेड युनियनको सल्लाह र सुझाव स्वीकार्न नसकिने सरकारी धारणा छ। कामै नगरी राष्ट्रसेवकको बिल्ला भिरेर ट्रेड युनियनको नाउँमा कर्मचारी प्रशासनमा आफ्नो रवाफ जमाउन खोज्ने प्रवृत्तिलाई नयाँ ऐनले अंकुश लगाउने सरकारको दावी छ।
हिजो कुनै गलत काम भयो, त्यस कारणले अब पनि फेरि त्यही हुनुपर्छ वा हरेक सरुवा गर्दा ट्रेड युनियनसँग सल्लाह लिनुपर्छ, हरेक ठाउँमा पदस्थापन गर्दा सल्लाह लिनुपर्छ वा ड्युटी नगरिकन अनि राष्ट्र सेवक हुन पाउनुपर्छ भन्ने गलत मान्यताको पछि मन्त्रालय छैन, म लाग्दिनँ। ट्रेड युनियन अधिकारलाई संरक्षित गर्नमा पछि हट्दिनँ।
विभागीय मन्त्रीको अडान र भनाइसँग कर्मचारी संगठनका नेता सहमत छैनन्। लामो समयसम्म ट्रेड युनियन अधिकारका लागि लडेको दावी गर्ने कर्मचारी संगठनका नेता कर्मचारीको अधिकार कसैले खोज्न नसक्ने जिकिर गर्छन्। पञ्चायतकालीन मलजलबाट हुर्केका प्रशासकले राष्ट्रिय स्तरका कर्मचारी ट्रेड युनियनको आवश्यकता नरहेको हल्ला पिटेको उनीहरूको आरोप छ। कानुन विधि र प्रक्रियाबाट ट्रेड युनियन चल्नुपर्ने मान्यतामा सहमत भए पनि बन्देज नै लगाउन खोजिए प्रतिकार गर्ने कर्मचारीका नेताको चेतावनी छ।
केही केही साथीहरूले, केही केही प्रबुद्ध व्यक्तित्वहरूले आधिकारिक ट्रेड युनियन गठन भइसकेपछि अब चाहिँ राष्ट्रिय स्तरका सङ्गठनहरू किन चाहियो भन्ने प्रश्न पनि गर्नुभएको उठाउन थाल्नु भएको छ। मैले बहसहरू हेर्ने गरेको छ र लामो समयसँग पञ्चायतको रस मल जलबाट हुर्केका प्रशासकहरू अहिले ट्रेड युनियनलाई चाहिँ गाली गलौज गर्दै गर्नुभएको छ। उहाँहरू प्रशासनको चाहिँ मा रहनुभयो, त्यतिखेर उहाँहरूले मरेका कर्मचारी सरुवा गर्न पनि छोड्नु भएन।
विभागीय मन्त्रीले कडाई गर्न खोजे पनि कर्मचारी संगठनका नेता सहज रूपमा स्वीकार्ने पक्षमा देखिँदैनन्। नयाँ र समृद्ध नेपालको जतिसुकै ठूलो नारा लगाइए पनि कर्मचारी प्रशासनको उही पुरानै परम्परा र शैलीले गर्दा जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्।
सरकार सुशासनको कुरा गरेर थाक्दैन, तर स्थायी सरकारको रूपमा रहेका कर्मचारी सुशासन भन्दा पनि राजनीति स्वार्थमा जोड दिन्छन्। कर्मचारी प्रशासनमा देखिएका विकृति र विसङ्गति न्यूनीकरणका लागि भने आउँदै गरेको ऐन प्रभावकारी बन्नै पर्छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नालिस्ट मधुकर लुइटेलको रिपोर्ट।
बिजनेस न्यूज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। धौलागिरी गाउँपालिकाको महत्वाकांक्षी योजना लुलाबाट गुर्जा जोड्ने सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएको छ। म्याग्दीका अति विकट गुर्जा गाउँमा सडक सञ्जालको विकल्पको रूपमा लिएको सुरुङ मार्गको प्रारम्भिक सर्वे सम्पन्न गरिएको हो। एक रिपोर्ट।
स्टेन्ट डेभलपर्स प्रालीका तर्फबाट इन्जिनियर कृष्ण गौतमको नेतृत्वमा दुई सदस्यीय टोलीले सुरुङ मार्गको स्थलगत अनुगमन गरी सर्वे गरेको हो। म्याग्दी सदरमुकाम बेनीबाट करिब 26 कोस टाढा रहेको गुर्जा गाउँपालिकाकै अति विकट ओडा भएकाले सडक सञ्जाल असम्भव जस्तै देखिँदा चालु आर्थिक वर्षमा 8 लाख विनियोजन गरिएको थियो। 2 किलोमिटरको कडा चट्टानमा करिब 30 करोड लागत अनुमान गरिएको छ। गाउँपालिकाले स्टेन्ट डेभलपर्स प्रालीसँग सम्भाव्यता अध्ययनका लागि 4,94,000 सम्झौता गरेको जनाएको छ। सम्भाव्यता अध्ययनले सुरुङ मार्गको प्रारम्भिक प्रतिवेदन तयार पार्नेछ। आयोजनाको बजेट विनियोजन पछिको पहिलो कार्यको रूपमा लिइएको अध्ययनबाट सुरुङ मार्गको आर्थिक, सामाजिक, भौगोलिक, वातावरणीय प्रभाव लगायत समग्र पक्षका बारेमा प्रतिवेदन तयार गर्ने धौलागिरी गाउँपालिकाका प्रवक्ता एवं गुर्जाका वडा अध्यक्ष झलक बहादुर छत्यालले जानकारी दिनुभयो।
त्यो बारीबाट सुरुङ मार्ग खन्ने भन्ने कल्पना गरेको छ। त्यसको लागि चाहिँ अहिले फिजिबिलिटी सर्वेको लागि रु 8 लाख रुपियाँ विनियोजन भएको छ। मैले प्राविधिकहरूसँग सल्लाह गर्दाखेरि 2 किलोमिटर सुरुङ मार्ग खन्नलाई झन्डै 30 करोड भए प्रशस्तै पुग्दो रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाइसकेको छु।
गाउँपालिकाको सडक सञ्जाल लुलाङको खोरिया नजिक पुगेको छ। लुलाङ हुँदै सुरुङ मार्ग स्थलसम्म सडक सञ्जालले जोड्ने गरी योजना बनाइएको छ। लुलाङको जंगलबाट 2 किलोमिटर सुरुङ खनेर गुर्जाको बनथानमा जोड्ने योजना छ। लुलाङबाट देउरालीको उकाली ओह्राली हुँदै गुर्जा पुग्न लाग्ने करिब 8 घण्टाको समय सुरुङ मार्ग निर्माण भएपछि मात्र आधा घण्टामा पुगिनेछ। लुकेको बस्तीको नामले समेत चिनिने गुर्जामा छत्याल बस्तीको रूपमा चिनिए पनि त्यहाँ दलित जातिको समेत बसोबास रहेको छ। अग्ला पहाडको बीचमा अवस्थित गुर्जामा पछिल्लो समय गाउँपालिका तथा जिल्ला स्तरबाट समेत धमाधम योजनाहरूले प्राथमिकता पाएपछि आन्तरिक तथा बाह्य पर्यटकको समेत आगमन बढेको छ। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
मोरङको धनपाल थान गाउँपालिका वडा नम्बर 6 का डुबान पीडितहरूलाई 80वटा घर प्रदान गरिएको छ। गत वर्ष लोहन्द्रा खोलामा आएको बाढीका कारण डुबानमा परेका उनीहरूलाई कुवेतको रहमा इन्टरनेसनलले उपलब्ध गराएको 2 करोड 20 लाख रुपैयाँको लागतमा घरहरू निर्माण गरी हस्तान्तरण गरिएको हो। कुवेत नेपाल शान्ति गाउँ नाम दिएको सो वार्डमा एउटा मस्जिद, 4 कोठे विद्यालय र 3 कोठे स्वास्थ्य चौकी समेत निर्माण गरिएको छ। सो शान्ति गाउँमा मुस्लिम, झाँगर, यादव, सन्थाल लगायतका जातिहरूको बसोबास रहेको छ। प्रत्येक घर 1.5 लाखदेखि 2,20,000 रुपैयाँमा निर्माण सम्पन्न भएको नेपाल डेभलपमेन्ट सोसाइटी काठमाडौँले जनाएको छ। मंगलबार एक कार्यक्रम बीच 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले सो घरहरू हस्तान्तरण गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले 1 नम्बर प्रदेशमा रहेका गरिब तथा लक्षित वर्गको जीवनस्तर उकास्न रोजगार र आयमूलक कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभयो। साताको चौथो दिन पनि नेप्से परिसूचकमा गिरावट आएको छ। मौद्रिक नीति पर्खिरहेको लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेका छन्।
बुधबार शेयर बजार परिसूचक नेप्से 8.34 अङ्कले घटेर 1217.84 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन सेन्सिटिभ इन्डेक्स 1.79 अङ्कले घटेर 255.79 अङ्कले ओह्रालो लागेको छ। पुँजी बजारलाई विकास गर्ने नीति मौद्रिक नीतिमा आउला भन्ने आशामा लगानीकर्ताहरू रहेका छन्। यद्यपि बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेसँग पनि लगानीकर्ताहरूको भेटवार्ता गरेको जनाएको छ। उक्त दिन कारोबार रकम भने मंगलबारको तुलनामा सुधार आएको नेप्सेले जनाएको हो। सो दिन कारोबारमा आएका सबै सूचक तथा कारोबारमा आएका ट्रेडिङ समूह बाहेक अन्य समूह घटेका छन्। सो दिन सबैभन्दा धेरै बीमा समूहको सूचक 40.88 अङ्कले घटेको नेप्सेले जनाएको छ। कारोबार आएका 10 उपसूचकहरूमध्ये ट्रेडिङ समूह स्थिर रहेका छन् भने ब्याङ्क 6.41, होटल 6.78, विकास ब्याङ्क 7.18, हाइड्रो पावर 20.71, फाइनेन्स 1.69, इन्सुरेन्स 40.88, उत्पादक कम्पनीहरू 3.65, अन्य समूह 7.91, माइक्रो फाइनेन्स 10.11 अङ्कले घटेका छन्। शेयर बजारमा 156 कम्पनीहरूको 25,91,000 किता सेयर 27,38,32,000 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। आठवटा उत्तरी नाकाबाट नेपालले मालसामान ढुवानी गर्न तिब्बती राजमार्गको प्रयोग गर्न पाउने तयारी गरिँदै दुई पक्षीय व्यापारलाई सहजीकरण गरिने। बैंक तथा वित्तीय संस्थाहरूलाई जथाभावी ब्याजदर वृद्धि नगर्न राष्ट्र बैकको निर्देशन, ब्याजदरको सीमालाई कडाई गरिने। आयातित अर्थतन्त्रलाई सुधार गर्न महिला उद्यमशीलता विकास गर्नुपर्ने उद्योग मन्त्रीको भनाई, उद्योगको विकासलाई प्राथमिकता दिने। लुकेको बस्तीको रूपमा चिनिएको म्याग्दीको गुर्जामा सुरुङ मार्गका लागि सम्भाव्यता अध्ययन सम्पन्न, सडक निर्माण असम्भव भएपछि यातायात पु¥याउन सुरुङ निर्माणमा जोड। बुधबार शेयर बजार परिसुचक नेप्से 8.34 अङ्कले घटेर 1217.84 अङ्कमा कायम, लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।